बेलामा मल खाद पाउन नसकेका नेपाली जनताहरूले अब पाउनेवाला छन्। सरकारबाट छिटै नै घोषणा भइसकेको छ। हजुरहरू सबैलाई थाहा भएकै कुरा हो, यो कुरा हो किसानका लागि किसान परिचय पत्र दिने भनेर एउटा ठुलो घोषणा गरेको छ। आजभन्दा अगाडिका वर्षहरूमा पनि यो कुरा आएको थियो, किसान परिचय पत्र के का लागि भन्ने कुरा भइरहेको होला। समयमा मल खाद त्यसै गरी समयमा सही किसानले अनुदान पाउन नसकेको बेला कतिको कार्यान्वयनमा ल्याउन सक्छ त किसान परिचय पत्र भन्ने कुरा त्यो त आउने दिनहरूमा हेर्न बाँकी नै छ। तर सरकारले गर्नुभन्दा अगाडि एउटा गाउँपालिकाले चाहिँ यो काम सुरु गरिसकेको छ र खास यो किसान परिचय पत्र के का लागि भन्ने कुरा किसानहरूको अभिलेख राख्नको लागि रे, किसानहरूसँग भएका पशुधनहरूको बारेमा सबै जानकारीहरू राख्नको लागि रे, किसानहरूलाई के कति अनुदान दिएको हो पहिलाका वर्षहरूमा र आउने वर्षहरूमा कति अनुदान दिने भनेर ती कुराहरूको लागि कुन किसानसँग कति पशुधन छ, कति बाख्रा छ, कति गाई छ, कति माछा पोखरी छन्, कति बङ्गुरहरू छन्, कति कुखुराहरू छन् र अथवा अरू कुनै कृषि प्रयोजन कसरी गरिरहेका छन् किसानहरूले देशभरि अधिराज्यभरि र यही परिचय पत्रको आधारमा चाहिँ धेरै सब्सिडीहरू दिने भनेर यस विषयमा चाहिँ अहिले जुन चाहिँ खोज भइरहेको भनेर कृषि मन्त्रालयले भनिरहेको थियो। तर यो कुरा आउनुभन्दा अगाडि तपाईहरुलाई मैले एउटा इक्जाम्पल दिन चाहन्छु। रूपन्देही जिल्लाको सियारी गाउँपालिकाले भने किसान परिचय पत्र, सियारी किसान परिचय पत्र चाहिँ बाँड्न थालिसकेको छ र यो फर्मको फर्मेट मैले हजुरहरूलाई देखाइरहेको छु। यो फर्ममा विशेष गरी किसानहरूले आफ्नोमा भएका कतिवटा भैँसीहरू छन्, कतिवटा गाईहरू छन्, कतिवटा कुखुराहरू छन्, कतिवटा माछा पोखरी कति क्षेत्रमा बनेको छ, जग्गाको अवस्था कस्तो छ, खाला जमिन हो कि डाँडा जमिन हो कि, यो सबै अभिलेखहरू त्यसमा राख्न सकिन्छ। त्यति मात्र नभएर यो राख्नुको कारण के भन्दाखेरि आफ्नो गाउँपालिकाभित्र कति किसानहरू छन् त, आफ्नो गाउँपालिकाभित्र कति भैँसीहरू, बाख्राहरू, कति गाईहरू छन् त, सबै अभिलेख यो किसान परिचय पत्रबाट चाहिँ आउने। र त्यति मात्र नभएर कुन किसानले सब्सिडी पाउन सकेको छ कि छैन, जस्तो मल खादमा अनुदान पाएको छ कि छैन, अहिलेसम्म कुनै किसानहरू वञ्चित भएको छ भने उनीहरूलाई पहिलो प्राथमिकतामा दिने र उनीहरूको प्रत्येक फाइल बन्ने गर्छ र त्यो फाइलको आधारमा चाहिँ उनीहरूलाई उनीहरूको उत्पादनको आधारमा चाहिँ आउने दिनहरूमा चाहिँ उनीहरूलाई सहयोग गर्न सक्ने भनेर यसरी चाहिँ जुन रूपन्देहीको सियारी गाउँपालिकाले यस्तो खाले चाहिँ अहिले जुन फर्म खुलाएर किसानहरूलाई वितरण गरिरहेको छ। के कतिको सक्सेस हुन्छ भन्ने कुरा त आउन बाँकी नै छ। तर सरकारले किसान परिचय पत्र बाँड्नुभन्दा अगाडि यसरी गाउँपालिकाले यसरी छुट्टै परिचय पत्र जुन बाँडेर चाहिँ अहिले काम सुरु गरिसकेको छ। यस्ता कामहरू अरू वडा सरकारहरूले पनि गर्नु पर्यो, अरू ठाउँका सरकारहरूले पनि गर्नु पर्यो। यसरी राम्रा चिजहरू अरूबाट पनि सिक्नु पर्यो र यो चिज सही तरिकाबाट कार्यान्वयन होस्, सही किसानहरूले सही तरिकाबाट आएको जुन अनुदान छ त्यो अनुदान पाओस्। कुनै किसानहरूले मलखाद चाहिँ टन्न पाउने, कुनै किसानहरूले नपाउने यस्तो चाहिँ नहोस् र यही कुरालाई जुन हटाउनको लागि चाहिँ यो जुन गाउँपालिकाले यसरी चाहिँ अहिले किसान परिचय पत्र चाहिँ बाँड्न थालिसकेको छ। साँच्चीकै यो भिडियोमा तपाईहरुलाई केही कुरा नयाँ लाग्यो भने चाहिँ लाइक, कमेन्ट र केही कुराहरू थप गर्नु छ भने कमेन्टमा थप गर्न नबिर्सिनु होला है त।